सम्पूर्ण supremenewsnepal.com हेरेर बस्नुहुने दर्शक महानुभावप्रति म कार्यक्रम सञ्चालक नटराज शेर्पा सर्वप्रथम नमस्ते र स्वागत। हामी विशेष गरेर नेपालमा रहेका विभिन्न व्यक्तित्वहरू जसले नेपाली समाजलाई सशक्त ढङ्गबाट अगाडि बढ्न सहयोग पुर्याओस्, जसले नेपाली समाजलाई महत्त्वपूर्ण योगदान दियोस्, यस्ता व्यक्तित्वहरूलाई हामीले विशेष कुराकानीमा निम्ताउने गर्दछौँ। यतिखेर भने आम देशको अर्थात् आम देशको रेमिटान्स धानिएको अवस्थामा वैदेशिक रोजगारको निमित्त कामदारहरूलाई सबल र सक्षम बनाउनको निमित्त एउटा लक्ष्य अभिभावकत्व भूमिका गरिरहेका साउदी अरेबियाका राजदूत महामहिम राजदूत उदयराज पाण्डेसँग भने हामी छोटो मिठो कुराकानीमा गइरहेका छौँ। सर्वप्रथम त स्वागत छ आजको यस विशेष कुराकानीमा।
धन्यवाद।
यहाँलाई स्वागत छ यस कतारको भ्रमणमा। तपाईँ कतार विशेष गरेर के का लागि आउनुभएको थियो? भ्रमण वा यस्तो कुनै कार्यक्रम बताइदिनुहोस्।
म मेरो निजी भ्रमणमा आएको।
विशेष गरेर कतारमा तपाईँले कस्तो खालको अनुभूति पाउनुभयो कतारको बसाइमा?
अब यो छोटो बसाइ भयो, धेरै कुरा त बुझ्न पाइएन, तर जति पनि नेपाली साथीहरूले यहाँ मसँग भेटघाट गर्नुभयो, अहिले यो कार्यक्रम पनि राख्नुभयो, यो हेर्दाखेरि उहाँहरूमा चाहिँ नेपालीहरू सङ्गठित हुनुपर्छ, नेपालीहरूको समस्याहरू हामीले सङ्गठित ढङ्गले चाहिँ समाधान गर्नको लागि पहल गर्नुपर्छ भन्ने यस्तो रहेको पाइयो।
पक्कै पनि। महामहिमजी, तपाईँ कतारमा साउदीमा रहेर काम गरिरहनु भएको छ, एउटा अभिभावकत्व भूमिका गरिरहनु भएको छ त्यहाँ बस्ने नेपालीहरूको। त्यहाँ साउदी अरेबियाको एउटा विशेषता बारेमा बता, त्यहाँ रहेका नेपालीहरूको एउटा अवस्था बारेमा जानकारी दिनुहोस् न।
सामान्यतया हामीले अहिले के देख्छौँ भने साउदी अरेबियामा 6 लाख जति नेपालीहरू, त्यसमा 5 लाख जति वैध रूपमा र 1 लाख जति चाहिँ अवैध रूपमा रहेको त्यो स्थिति छ। त्यसमा अब अधिकांश नेपालीहरू ठिकै ढङ्गले चाहिँ त्यहाँ आफ्नो कामहरू व्यवसायहरू गरिरहनु भएको छ भने केही केही नेपालीहरू समस्यामा पनि रहनु भएको छ। त्यो समस्यालाई चाहिँ हामीले दूतावासको तर्फबाट पहल गर्ने, प्रयत्न गर्ने, समाधान गर्ने कामहरू चाहिँ गरिरहेको छौँ।
पक्कै पनि यति धेरै नेपालीहरूको तपाईँले त्यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ, अभिभावकत्व भूमिका निर्वाह गरिरहनु भएको छ। तपाईँ 6 लाख नेपालीहरू, यो 1 लाख अवैधानिक भनेर तपाईँले भन्नुभयो, त्यो अवैधानिक कसरी त्यहाँ अवैधानिक भयो ती नेपालीहरू त्यहाँ त तपाईँले आफ्नो भनाइमा?
त्यहाँ दुई खालले अवैधानिक हुन्छन्। एउटा हाम्रो नेपाल सरकारले महिलाहरूलाई साउदी अरेबियामा काम गर्न रोक लगाएको छ, तर कतिपय महिलाहरू अन्य मुलुकको बाटो हुँदै साउदी अरेबियामा आउने गर्छन्, उनीहरू स्वतः नै अवैध स्ट्याटसमा रहेकाहरू हुन्। दोस्रो चाहिँ जो वैध रूपमा चाहिँ साउदीमा काम गर्न आउँछन् उनीहरूले चाहिँ आफू आएको कम्पनी छोडेर अन्य काममा चाहिँ भागेर काम गर्ने, त्यसरी आफैले अवैध हैसियत चाहिँ कायम गर्छन्।
तर विशेष गरेर नेपालबाट जाने क्रममा यसरी अवैध भनेर भनिरहँदा 1 लाखको सङ्ख्या निकै ठुलो सङ्ख्यामा रह्यो। वास्तवमा भन्यो भने उनीहरूले विभिन्न सेवा सुविधाबाट वञ्चित हुन्छन्, अवैधानिक बाटोबाट आउँदा नेपाल सरकारलाई नै घाटा लाग्छ। यसलाई रोकथामको उपायहरू तपाईँले के सोचिराख्नु भएको छ?
अब रोकथामको दुईवटा उपाय छ। एउटा उपाय भनेको त उहाँहरूलाई हामीले चाहिँ सचेत गराउने हो। दूतावासले पनि विभिन्न ठाउँमा नेपालीहरूलाई भेला गराएर तपाईँहरू चाहिँ अवैध नहुनुहोस्, अवैध हुनुभयो भने यस्तो यस्तो खालको समस्यामा पर्नुहुन्छ भनेर हामीले चाहिँ सचेत गराउने हो साउदीमा। अर्को नेपालबाटै चाहिँ जति बेला आउने बेला हुन्छ त्यति बेला अहिले त नेपाल सरकारले चाहिँ ओरिएन्टेसन प्रोग्राम भनेर राखेको छ। त्यो प्रोग्राममा चाहिँ एकदम गम्भीरतापूर्वक भन्नुपर्छ कि तपाईँहरू कुनै हालतमा पनि आफ्नो कम्पनी छोडेर बाहिर नजानुहोस्, नभाग्नुहोस्, केही समस्या आयो भने दूतावासलाई भन्नुहोस्, दूतावासले समाधान गर्छ भनेर भन्नुपर्छ।
हजुर, अनि विशेष गरेर त्यति धेरै नेपालीहरू त्यहाँ रहेको छ, अनि तपाईँ सबै ठाउँमा रहेको एउटा ठुलो एरिया पनि हो साउदी अरेबिया, त्यहाँ रहेका नेपालीहरू सबैको समस्यालाई बुझ्न दूतावासले सकेको छ?
प्रयत्न हामी गरिरहेको छौँ। अब सबै ठाउँ त सकिँदैन होला, किनभने अब साउदीको एउटा सहरबाट अर्को सहरको दूरी 4200 किलोमिटर, 4200 किलोमिटरसम्म छ होइन। त्यो अनि नेपालीहरू पनि छरिएर रहनुभएको छ साउदीमा, हरेक ठाउँमा हुनुहुन्छ। त्यसैले सबै ठाउँमा त पुग्न गाह्रो हुन्छ होला, तर जहाँ जहाँ नेपालीहरू बढी हुनुहुन्छ, जस्तो जेद्दा भयो, दमाम भयो, रियाद भयो, अरर भयो, ताबुक भयो, सकाका भयो,
हजुर,
जिजान भयो, नजरान भयो, यी क्षेत्रहरूमा चाहिँ हामी पुगेका छौँ।
क्षेत्रहरूमा पुग्नुभयो र त्यहाँ क्षेत्रहरूमा पनि अब भनौँ विकट एरियामा बस्नेहरू पनि हुन्छ, जस्तै भनौँ सहरमा बस्नेहरूको लागि तपाईँहरूले त एकदमै छिटो तपाईँले त्यहाँबाट उद्धार गर्न सक्नुहुन्छ। विशेष गरेर केही समय मात्र पहिले एउटा महिला बन्धक भएको अवस्थामा समाचारमा धेरै छापियो, त्यो तनहुँको एउटा महिला पनि वा त्यहाँ एउटा धेरै महिलाहरू रहेका छन् भन्ने कुरा नै आयो, कान्तिपुर पत्रिकालाई नामै नभने धेरै पत्रिका मिडियाहरूमा आयो। यद्यपि त्यस्ता अवस्थामा तपाईँहरूले तत्कालको लागि उद्धारका लागि पहलहरू के गर्नुभएको छ? जो
हामी कहाँ सूचना आयो भने हामी तत्काल उद्धारको पहल गर्छौँ र अहिलेसम्म हामीलाई म आएको यो 21 महिनामा सूचना आएको कुनै पनि महिला वा पुरुष उद्धार नभएको स्थिति छैन।
हजुर, विशेष गरेर साउदी अरेबिया महिलाको लागि कानुनी प्रक्रियाबाट जान दिएको छ अहिले?
छैन, अवैध रूपमा जाँदैछ नि त, मैले अघि नै भने नि त।
तर दिन प्रतिदिन यसरी बढ्ने क्रममा जाँदा नेपाल सरकारबाट रोकथामका लागि जस्तै सरकारलाई सचेत गराउन अवस्थामा तपाईँ कस्तो भूमिका खेल्नु भएको छ?
एकदम मैले के गर्ने गरेको छु भने अहिले जति पनि महिलाहरू त्यो त्यसरी मैले उद्धार गर्छु, यो मैले 21 महिनाको बिचमा त्यहाँ अघि तपाईँलाई पेपरमै डाटा दिएको छु, वेबसाइटमा उनीहरूको नाम पनि छ, यो 500-600 महिला जसलाई मैले उद्धार गरेको छु, यो सबै महिलाहरूलाई पठाउने नेपालबाट दलाल को हो, कसले पठायो, त्यसका ठेगानाहरू सबै लिएर मैले नेपाल सरकारमा चिठी पठाएको छु, तिनीहरूलाई पक्रेर कारवाही गर्ने।
हजुर हजुर हजुर, नेपाल सरकारले
यदि ती दलालहरूलाई कारवाही गरियो भने यो आफै रोकिन्छ।
तपाईँले निवेदन गरेका जुन दलालहरूलाई कारवाहीको लागि सरकारले कुनै प्रक्रिया अगाडि बढाएको छ?
मलाई लाग्छ केही केहीलाई पक्राउ गर्न थालेको छ, एउटा कमिटी बनाएको छ नेपाल सरकारले। अहिले यो हाम्रो वैदेशिक रोजगार विभागको प्रतिनिधि, त्यसै गरी प्रहरीको प्रतिनिधि, परराष्ट्रको प्रतिनिधि राखेर एउटा कमिटी बनाएको छ र केहीलाई चाहिँ पक्राउ गर्न थालेको छ भन्ने सुनेको छु।
हजुर हजुर हजुर, पक्कै पनि तपाईँले जुन अभियान चाल्नु भएको छ त्यसलाई नेपाल सरकारले एउटा कारवाही गरिदियोस्, जस्तो दलालीहरूको फन्दामा पारिरहेका छन् सोझा सोझालाई एउटा।
तपाईँको यो दलालहरू पक्रियो भने त यो समस्या सकिन्छ, किनभने तिनै दलालहरू हुन् कि घुमिफिरी चाहिँ महिलाहरूलाई उ गर्ने। जस्तो मैले 500 चान्चुनलाई गर्ने दलालहरूको बारेमा जुन रिपोर्ट पठाएको छु, तिनलाई मात्रै पक्रेर चाहिँ कारवाही गर्ने हो भने 90% यो समस्या समाधान हुन्छ।
हजुर,
किनभने तिनीहरू नै हो क्या फेरि फेरि अर्कोलाई महिलालाई उ गर्ने, अर्कोलाई गर्ने, यिनीहरू नै हो।
साउदी अरेबियाको तपाईँले मातहतमा रहेर विभिन्न अन्य देशहरूमा तपाईँले हेर्नुहुन्छ, जस्तै राजदूतावास नभएको जस्ता जोर्डानहरू, सुडान, बहराइन लगायतमा तपाईँ कस्तो खालको त्यहाँ अनुभूति गरिराख्नु भएको छ? त्यहाँ राख्ने नेपालीहरूले कस्तो तपाईँबाट अनुभूति गरिरहेका छन् त तपाईँको उद्धारको क्रममा, विभिन्न समस्याहरू कठिनाइको क्रममा?
होइन, हामी फ्रिक्वेन्टली गइ नै रहेका छौँ त्यो ठाउँहरूमा, नेपालीहरू बिचमा उहाँहरूलाई समस्या पर्दाखेरि समाधान गरेको नै छौँ।
हजुर
अहिले त अझ राम्रो के भयो भने नेपाल सरकारले बहराइन र ओमनमा एम्बेसी खोल्ने निर्णय गरिसक्यो।
हजुर
अब केही समयपछि त्यहाँ एम्बेसी खुल्छ नै।
हजुर
तर अहिलेसम्म जुन हामीले हेरिरहेका छौँ, हामी बेला बेलामा गइरहेका छौँ।
हजुर।
म आफै पनि कतिपय बेलामा गएको छु त्यो ठाउँहरूमा र कुनै पनि समस्या आउँदा हामीले त्यसलाई समाधान गरेका छौँ।
साउदीमा रहेको एउटा महामहिम राजदूतावासले रहनु भएको तपाईँ महामहिम राजदूतले जसरी साउदीमा रहेका नेपालीहरूले अनुभूति गरिरहेका छन् एउटा राहतको अनुभूति, त्यही राहतको अनुभूति बराबर त्यहाँ राख्ने नेपालीहरूले एउटा अनुभूति गर्न पाएको अवस्था तपाईँले पाउनु भएको छ कि भएको छैन त?
त्यहाँ भन्नाले कुन ओमन बहराइनमा मोरलेस पाएको छन् हामीले, किनभने 2-3 महिना 2-3 महिनामा हामी गइरहेछौँ, त्यहाँ
हजुर, धन्यवाद छ।
गइरहेको छौँ। कतिपय कामहरू हामीले रियादबाट पनि गरिदिन्छौँ उहाँहरूलाई।
त्यहाँ धेरै मात्रामा नेपालीहरू हुनुहुन्छ, उहाँको सेलरीको अवस्थाको बारेमा के कस्तो छ थोरै बताइदिनुहोस्।
अनि स्यालेरी त हामीले तोक्दै हुन्छ अहिले त 800 होइन, 800 स्यालेरी 200 खाना भनेर 1000 घटी कसैलाई पनि दिन पाउँदैन।
तर नपाएको कुरा त धेरै सुन्नमा आउँछ नि।
त्यो नपाएको कसैले छ भने त त्यो त तुरुन्तै कारबाहीको विषय बनिहाल्छ।
तपाईँले त्यसलाई त्यस्ता किसिमले दूतावासमा आएको खण्डमा तपाईँले कारवाही अगाडि बढाउन तयार हुनुहुन्छ?
एकदम त्यो त कारबाहीको दायरा, या त त्यो तलब दिनुपर्छ, होइन भने त्यो कारबाहीमा चाहिँ जान्छ।